पछिल्लो समय निरन्तर घट्दो ब्याजदर, पुँजी बजारको विकासका लागि अर्थ मन्त्रालयले देखाएको चासो र जेठ 1 गतेदेखि नै लागू हुने गरी घटेको ब्रोकर कमिसनका कारण सेयर बजारमा सुधार देखिन थालेको छ। अर्थमन्त्री वर्षमान पुन भनेसँगै 60 लाख लगानीकर्ताको हितमा रहेर काम गर्ने बताउँदै आउनु भएको छ। लगानीकर्ताले ढुक्क भएर लगानी गर्न र आवश्यक समस्याको समाधान गर्न आफू तत्पर रहेको भन्दै दिएको आश्वासन समेत कार्यान्वयनमा लग्ने देखिएसँगै लगानीकर्तामा आशा पलाएको छ। सरकारको नीति तथा कार्यक्रम मार्फत पुँजी बजारको विकासको लागि नीतिगत व्यवस्था हुने सकारात्मक माहौल देखिएसँगै गत साताको अन्तिम कारोबार बिहिबारदेखि नै बढ्न सुरु गरेको नेप्से मंगलबारसम्म निरन्तरता कायम रहेको छ। नेप्सेसँगै कारोबार रकम समेत बढ्दो क्रममा रहेको छ। सरकारले आउँदो आर्थिक वर्षमा पुँजी बजारको विकासका लागि विशेष जोड दिने घोषणा नीति तथा कार्यक्रममा गरेको छ। पुँजी बजारको विकासका लागि विभिन्न समयमा भएका अध्ययनहरूले दिएका सुझावहरूलाई समेत समेटेर नीतिगत व्यवस्था गर्ने उल्लेख छ। साथै बैंक, वित्तीय संस्था, लघुवित्त तथा सहकारीका क्षेत्रमा देखिएका समस्या समाधानका लागि आवश्यक पहल गर्ने बताएको छ। बैंक तथा वित्तीय संस्थामा समस्या समाधानका लागि कानुनी तथा नीतिगत प्रबन्ध र केही नयाँ व्यवस्था समेत कार्यान्वयन गर्ने नीति सरकारले लिएको छ।
नियमन र पर्यवेक्षणलाई दृढ गर्दै वित्तीय क्षेत्रलाई स्वस्थ, प्रतिस्पर्धी र भरपर्दो बनाइनेछ। बैंक तथा वित्तीय संस्था, लघुवित्त, सहकारी, बिमा र पूँजी बजारमा देखिएका समस्या समाधान गर्न विभिन्न समयमा भएका अध्ययनबाट प्राप्त सुझावहरू क्रमशः कार्यान्वयन गरिनेछ। लघुवित्तका ऋणीहरूको कर्जा पुनर्ताजगीकरण तथा पुनः संरचना गरिनेछ। व्यावसायिक वातावरण निर्माण गरी उद्योगी व्यवसायीको मनोबल बढाइनेछ।
त्यस्तै मंगलबारदेखि लागू हुने गरी धितोपत्र कारोबारमा लाग्ने विद्यमान ब्रोकर कमिसन 10% घटेको छ। अब सेयर कारोबारमा लगानीकर्ताले अधिकतम 0.36%देखि न्यूनतम 0.24% कमिसन तिर्नुपर्नेछ। त्यसैगरी वैशाखको तुलनामा बैंकहरूले निक्षेपमा दिने औसत ब्याजदर समेत घटाएका छन्। वैशाख महिनाका लागि व्यक्तिगत मुद्दतीको अधिकतम ब्याजदर 19 वाणिज्य बैंकको औसत 7.14% रहेकोमा जेठ महिनाका लागि 7.06% कायम रहेको छ। बैंकिङ प्रणालीमा अधिक तरलताका बावजुद कर्जा प्रवाह न्यून भएसँगै बैंकहरूले निरन्तर ब्याजदर घटाउँदै लगेका छन्। देश विकास र अर्थतन्त्रको विस्तारका लागि पुँजी बजारले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। तर नियामक निकायले पुँजी बजारलाई अनुत्पादक क्षेत्रको रूपमा हेर्दा भने लगानीकर्ताको मनोबल गिराउने काम भइरहेको विश्लेषण गरिँदै आएको छ। पुँजी बजारको विकास र विस्तार गर्न पुँजी बजार मैत्री नीतिगत स्थायित्व आजको आवश्यकता रहेको छ। कमला सुवेदीको रिपोर्ट।